कोनिचिवा, नमस्ते। आज चाहिँ हाम्रो चाहिँ लेसन 10 को चाहिँ रेन्स्यु ए को ग्रामर छ है। रेन्स्यु ए भनेको चाहिँ प्र्याक्टिस ए है, बुकमा पनि हेर्न सक्नुहुन्छ है। रेन्स्यु ए, त्यसपछि हाम्रो होमवर्कको पार्ट आउँछ है। यही मैले यहाँ लेखिदिएको छु है त। अब सुरु गरौँ है त, के छ यसमा। इचिबानमा है, आसोको नि देनवा गा आरिमास भनेको छ है। आसोको नि देनवा गा आरिमास भनेको के हो त? ऊ त्यहाँ टेलिफोन छ भन्ने मिनिङ बुझिन्छ है। हेर्नुहोस् त, आरिमास, आरिमास अगाडि गा आयो, कुन केसमा भन्दाखेरि चाहिँ अब्जेक्ट अथवा नाउन हुँदाखेरि चाहिँ हैन गा आरिमास हुन्छ है। अनि यो आरिमास चाहिँ देनवा, देनवा त सास नफेर्ने हो नि त हैन, यो त नन लिभिङ थिङ्स हो नि त, त्यही भएर चाहिँ देनवा गा आरिमास भएको। आसोको नि देनवा गा आरिमास भनेको चाहिँ ऊ त्यहाँ टेलिफोन छ भन्ने मिनिङ बुझियो। त्यसै गरी यता जाउँ, आसोको नि बिरुगा आरिमास भनेको चाहिँ ऊ त्यहाँ बिल्डिङ छ भन्ने मिनिङ बुझियो है। के छ त? बिल्डिङ छ, बिल्डिङ चाहिँ छ भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ, आसोको नि कोएन गा आरिमास भनेको चाहिँ ऊ त्यहाँ पार्क छ भन्ने मिनिङ बुझियो। अनि क्वेसनमा त के हुन्छ त? आसोको नि नानी गा आरिमास का हैन, आसोको नि नानी गा आरिमास का भने के हो त? ऊ त्यहाँ के छ, ऊ त्यहाँ के चाहिँ छ भन्ने मिनिङ बुझियो है। यो आसोको भनेको अहिले चाहिँ यसले चाहिँ प्लेस जनाएर छ है, त्यही भएर प्लेस नि भएको अनि अब्जेक्ट गा आरिमास अथवा प्लेस नि नाउन गा आरिमास भएको, यसरी है त। अर्को निमा जाउँ, आसोको नि यामादा सान गा इमास है। आसोको भनेको चाहिँ ऊ त्यहाँ, अहिले चाहिँ यसले चाहिँ प्लेस जनायो है, त्यो प्लेसमा चाहिँ नि लाग्छ है। आसोको नि यामादा सान गा इमास भनेको चाहिँ ऊ त्यहाँ यामादाजी हुनुहुन्छ भन्ने मिनिङ बुझियो है। इमास, इमास किन आयो भन्दाखेरि यामादा सान के हो त? सास फेर्ने हो, त्यही भएर बिचमा गा लाग्छ है। त्यसै अर्कोमा जाउँ, आसोको नि ओन्नानु हितो गा इमास भनेको चाहिँ ऊ त्यहाँ छोरी मान्छे छ भन्ने मिनिङ बुझियो है। ओन्नानी हितो भनेको के हो त? छोरी मान्छे। अर्कोमा जाउँ, आसोको नि कोदोमो गा इमास भनेको चाहिँ ऊ त्यहाँ बच्चा बच्ची छ भन्ने मिनिङ बुझियो है। कोदोमो भनेको चिल्ड्रेन है। अनि क्वेसनमा त के हुन्छ? आसोको नि दारे गा इमास का हैन, आसोको नि दारे गा इमास का भनेको चाहिँ ऊ त्यहाँ को छ, ऊ त्यहाँ को हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी सानबानमा जाउँ, सुपानो तोनारी नि किसातेन गा आरिमास भनेको चाहिँ सुप्पा भनेको के हो त? सुपर मार्केट है। सुपर मार्केटको तोनारी भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई नेक्स्ट डोर भन्ने मिनिङ बुझिन्छ हैन, नेपाली बुझ्दाखेरि चाहिँ पल्लोपट्टि भन्ने मिनिङ बुझिन्छ है। सुपर मार्केटको पल्लोपट्टि कफी सप चाहिँ छ हैन। यहाँ किन नि पार्टिकल आयो भन्दाखेरि चाहिँ तोनारी भनेको के हो त? डिरेक्सन भब है, यो यताउति तल माथि दायाँ बायाँ नेक्स्ट डोर पल्लोपट्टि हैन छेउमा भन्नेले जनाउँछ, त्यही भएर चाहिँ यो डिरेक्सन भब भएको कारणले गर्दाखेरि चाहिँ नि पार्टिकल लागेको। यहाँ चाहिँ किन गा आयो भनेर भन्दाखेरि चाहिँ आरिमास छ नि त छ, के छ त? कफी सप छ भन्ने मिनिङ बुझ्यो। त्यही भएर यो चाहिँ अहिले के छ त यहाँ अब्जेक्ट अथवा नाउनको मिनिङ यसले बुझाएर छ, त्यही भएर गा आरिमास लाग्यो। अनि सुपर मार्केट चाहिँ प्लेस हो, त्यही भएर अहिले चाहिँ प्लेसको पछाडि के लागेको छ त? नो लागेको छैन। अनि सुप्पानो तोनारिनी किसातेन गारिमास भनेको सुपर मार्केटको पल्लोपट्टि कफी सप चाहिँ छ, कफी सप छ भन्ने मिनिङ बुझिन्छ। त्यसो अर्कोमा छ सुपानो नाखानी किसातेनगा आरिमास भनेको चाहिँ सुपर मार्केटको भित्र अनि नि पार्टिकल है, यो डिरेक्सन हो, यो पनि डिरेक्सन है, भित्र भनेछ नि त। सुपानो नाखानी किसातेनगा आरिमास भनेको चाहिँ सुपर मार्केटको भित्र कफी सप छ भन्ने मिनिङ बुझिन्छ। त्यसो अर्कोमा छ सातो सानो माइनी करिना सानगा इमास भने के हो त? सातोजीको, यो नोले चाहिँ को जनाउँछ है, सातोजीको अगाडि।
माए भनेको फ्रन्ट अगाडि, यो पनि डिरेक्सन भएको, त्यही भएर नि पार्टिकल लगाउने। अनि करिना सान गा इमास भनेको करिनाजी हुनुहुन्छ। यहाँ इमास किन आयो भन्दाखेरि करिना सास फेर्ने मान्छे हो, त्यही भएर चाहिँ हैन। अनि बिचमा के लाउने? गा लाउने। सातो सानो माइनी करिना सान गा इमास, सातोजीको अगाडि करिनाजी चाहिँ हुनुहुन्छ भनेको है। अर्कोमा छौँ सातो सानो मिगी नि करिना सान गा इमास भनेको के हो त? सातोजीको मिगी भनेको चाहिँ राइट साइड है, सातोजीको राइट साइडमा करिनाजी चाहिँ हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी योनबानमा छौँ। योनबानमा चाहिँ मिरा सानो उचिवा ओसाका नि आरिमास है। यहाँ किन नि आयो भन्दाखेरि ओसाका भनेको के हो त? प्लेस हैन, ओसाका भनेको ठाउँ, त्यही भएर प्लेस नि आरिमास भएको। मिरा सानो उचिवा ओसाका नि आरिमास भनेको चाहिँ मिराजीको घर चाहिँ ओसाकामा छ भन्ने मिनिङ बुझिन्छ। त्यसो अर्कोमा जाउँ, मिरा सानो उचिवा कोवेनो माइनी आरिमास भनेको के हो त? मिराजीको घर चाहिँ पार्कको अगाडि छ भन्ने मिनिङ बुझिन्छ। यहाँ किन फेरि नि आयो भन्दाखेरि माए, माए भनेको डिरेक्सन हो, त्यही भएर नि लगाउने। अर्कोमा छ मिरा सानो उचिवा गाक्को चिखाकुनी आरिमास भनेको मिराजीको घर चाहिँ स्कुलको नजिकमा छ भन्ने मिनिङ बुझिन्छ। यहाँ किन चिखाकुको पछाडि किन नि आयो भनेर भन्दाखेरि चाहिँ चिखाकु भनेको डिरेक्सन भयो, डिरेक्सन भएमा के लाउने? नि पार्टिकल लाउने। अनि क्वेसन गर्दा के हुन्छ त? मिरा सानो उचिवा दोको नि आरिमासका भनेको चाहिँ मिराजीको घर चाहिँ कहाँ छ भन्ने मिनिङ बुझिन्छ, कता छ भन्ने मिनिङ बुझिन्छ। त्यसरी गोबानमा जाउँ, मिरा सान वा आसोको नि इमास भनेको चाहिँ मिराजी चाहिँ ऊ त्यहाँ हुनुहुन्छ भन्ने मिनिङ बुझियो है। यहाँ इमास किन आयो भन्दाखेरि मिराजी सास फेर्ने हो, त्यही भएर यहाँ इमास आयो। यहाँ चाहिँ आरिमास किन आयो भन्दाखेरि ओसाका भनेको प्लेस हो, प्लेस भनेको त सास नफेर्ने हो, त्यही भएर यहाँ चाहिँ आरिमास आएको है त। अर्कोमा छ मिरा सान वा खाइगिसिचु नि इमास भनेको के हो त? मिराजी चाहिँ मिटिङ हलमा हुनुहुन्छ हैन। अहिले चाहिँ खाइगिसिचुले के जनायो त? प्लेस जनायो है, त्यही भएर प्लेस नि इमास भएको। त्यसै गरी मिरा सान वा एरेबेतानो माइनी आरिमास भनेको के हो त? मिराजी चाहिँ एरेबेतानको लिफ्ट है, लिफ्टको अगाडि हुनुहुन्छ भन्ने मिनिङ बुझियो है। माइनीको पछाडि किन नि आयो भन्दाखेरि माए भनेको चाहिँ डिरेक्सन हो, त्यही भएर नि आरिमास भएको है। मिरा सान वा एरेबेतानो माइनी आरिमास, मिराजी चाहिँ लिफ्टको अगाडि हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। त्यही भएर क्वेसन गर्दा चाहिँ कस्तो हुन्छ त? मिरा सान वा दोको नि इमासका, मिराजी चाहिँ कहाँ हुनुहुन्छ भन्ने। दोकोको अगाडि नि पार्टिकल आयो, किन भन्दाखेरि दोको भनेको के हो त? यसले प्लेस जनाउँछ है। नेपालीमा के हो त? कहाँ अथवा कता। इङ्ग्लिसमा चाहिँ के हो त? वेयर। वेयर भन्ने बित्तिकै यसले चाहिँ प्लेसको प्रतीक जनाउँछ, त्यही भएर चाहिँ दोको नि इमासका, कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ भन्ने मिनिङ बुझिन्छ। यसरी नै हाम्रो लेसन 10 को ग्रामर पनि ओवारिमास। हजुरलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो गोजाइमासु।